अब ल डान्समा छिरेँ 11thमा, स्कुलमा फङ्सन गर्दाखेरि त्यो साथीहरूले उक्साइदियो, ल नर्मल डान्स सिकौँ न भने। Then suddenly म सरहरूलाई कन्टेम्पोरेरी ब्याले इन्डियामा गरेको देख्दाखेरि चाहिँ I was sucked कि केटीहरूले मात्रै गर्ने। मेरो के थियो भने कन्टेम्पोरेरी ब्याले केटीहरूले मात्रै गर्छ, त्यहाँ हल्लिने होइन, केटाहरूको त हिपहप मात्रै हुन्छ भन्ने थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै कन्टेम्पोरेरीमा घुस्दै जाँदा, ब्यालेमा इन्भल्भ हुँदै जाँदाखेरि एकदम त्यो भित्रबाट नै यो डान्सले कस्तो गर्छ भने एकदम खाली गरिदिन्छ क्या, एकदम प्योर बनाइदिन्छ कि like we can't think anything, like केही सोच्नै भएन। अब डान्स गर्दाखेरि बाहिरको सोच्न थाल्यो भने स्टेप मिस्टेक हुन्छ, त्यही भएर प्योर हुनु पऱ्यो। अब त्यहीँ फोकस हुँदाखेरि पुरै ब्ल्याङ्क हुँदो रहेछ कि, लाइक एउटा त्यो भन्छ नि नथिङ, लाइक एन्ड के नथिङ के there is nothing भन्ने हुन्छ नि, त्यही फिल हुन्छ कि। अनि त्यसले नै मलाई अब यसैप्रति ढालिदियो कि म यहाँ किन अड्डियो भने टाइम लाग्छ क्या, जे कुरालाई पनि टाइम लाग्छ, हामीले खाना बनाउनलाई इभन टाइम लाग्छ नि त। अब मलाई त्यही बेला अड्डायो क्या, मैले बुझेर यहाँ अड्डिएँ क्या होइन। अब यो मलाई मन लाग्यो छोडेर म जान सक्छु कि, तर I know time लाग्छ, तर यहाँबाट प्योर आइरहेछ क्या। मैले आफ्नो जर्नीलाई लाइक सिक्दै गइरहेको छु। मैले त्यस्तो केही प्लानिङ बनाएको छैन, किनकि कल का किसका किसे पता, जे नै हुनसक्छ नि त। अहिले कोरोनाले गर्दा यत्रो फाँक भइसक्यो हाम्रो होइन, पुरा प्लानिङ प्लटिङ सब गइसक्यो। त्यही भएर अहिले चाहिँ मैले के सोचेको छु भने जस्ट सिक्ने हो, सिक्दा सिक्दा वेमा जे जे आउँदै जान्छ त्यसलाई अचिभ गर्दै जाने हो होइन। अनि मेन काम चाहिँ मेरो के हो भने रियल नलेज, प्योर नलेज फैलाउनु पऱ्यो क्या। नेपालमा जुन चाहिँ एकदम ल्याक छ क्या। यहाँ चाहिँ कस्तो भइरहेछ भने they are like हजुरले भन्नुभयो अहिले आइरहेछ आर्टमा, तर कस्तोवाला आइरहेछ भने देखासिकीवाला आइरहेछ क्या। टिभीमा हेऱ्यो, सुशान्त खत्रीहरूलाई हेऱ्यो, वाइल्ड रिपर्सलाई हेऱ्यो, यिनीहरूलाई हेरेर तिनीहरू आयो कि they don't want to do by their self, they want to show off. अब तिनीहरूले देखाउनुको लागि गर्दाखेरि त मिस्टेक त निस्किहाल्छ नि।